नमस्कार। वार्षिक राशिफल 2023, सन् 2023 को वार्षिक राशिफल लिएर म ज्योतिष पण्डित पुण्यवर्ष पौडेल उपस्थित भइसकेको छु। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि 2023 सालमा अधिकतम क्षेत्रमा सफलता प्राप्त हुनेछ। जागिर खानेहरूले कडा परिश्रम गर्नुपर्छ। शिक्षा दीक्षाको क्षेत्रमा पनि केही चुनौतीको सामना गर्नुपर्ने हुन्छ। तर उच्च शिक्षाका छात्र छात्राका लागि भने समय अनुकूल रहनेछ। विदेशमा पढ्ने बाटो खुल्नेछ। बरु यस अवधिमा घर परिवारको माहौलमा केही घुमिलता देखा पर्न सक्छ। पिता वा अभिभावकसँग विवाद पर्न सक्छ। प्रेम र प्रणयको क्षेत्रमा समय राम्रो रहनेछ। प्रेममय हर्ष उल्लास र उमङ्गको वातावरण बन्नेछ। कतिपयले अचानक विवाहको बन्धनमा बाँधिने योजना पनि बनाउन सक्छन्, तर आर्थिक मामिलामा चिन्ता बन्नेछ। अनावश्यक र फाल्तु विषयमा धन खर्च हुनाले तनावमा वृद्धि हुनेछ। भ्रमण, मनोरञ्जन र भोगविलासको क्षेत्रमा धनको प्रवाह बन्नेछ, तर धनागमको बाटो खुल्ला रहनेछ। स्वास्थ्य बलियो रहनेछ र कुनै पुरानो रोग छ भने त्यसबाट मुक्ति पाउन सक्नुहुनेछ। समग्रमा यो वर्ष उन्नतिको वर्ष नै हुन्छ। विदेश वा लामो दूरीको यात्रा सफल हुनेछ। वाहन आदिको प्रबल सम्भावना र खरिदका लागि राम्रो योग रहेको छ। भूमिको क्रय विक्रयमा सरलता हुनेछ। लोकप्रियतामा वृद्धि हुनेछ। घर परिवारमा आपसी तालमेल र सामञ्जस्य कमी भए पनि राम्रो वातावरण कायम हुनेछ। हाँके ताकेका कार्यहरू सरलताका साथ सम्पन्न हुनेछन्। व्यावसायिक गतिविधिमा राम्रै देखिनेछ। कुटुम्बका बीच कुनै असमझदारी वा तनाव छ भने समाप्त हुनेछ। ठुला बडासँगको सङ्गतले उन्नति पथमा अघि लम्कन मद्दत पुग्नेछ। विद्यार्थीहरूको पठन पाठनमा ध्यान केन्द्रित हुन सक्दैन। वैवाहिक जीवनमा राम्रो छ। नोकरीमा सङ्घर्षको स्थिति देखा पर्नेछ। मेष राशिपछि सुरु गरौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि सन् 2023 मिश्रित प्रभावका साथ उपस्थित भएको छ। परिश्रमको फल प्राप्त हुने समय छ। करियरमा उत्तरोत्तर प्रगति रहनेछ। नोकरी र कार्यस्थलमा सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि यो उच्च स्तरको सफलता पाउने समय रहेको छ। प्रेम जीवनका लागि समय राम्रो रहनेछ। विवाहित व्यक्तिको घर परिवार र दाम्पत्य जीवनमा सुख समृद्धि देखिनेछ। तर पति पत्नी र प्रेम प्रेमिकाको सम्बन्धमा केही समस्या देखा पर्नेछ। अचानक कलह बन्ने र सम्बन्धमा नै फाटो आउने परिस्थिति समेत रहेको छ। अनावश्यक खर्चमा वृद्धि हुनेछ र आर्थिक मामिलामा केही झमेला समेत आउन सक्छ। गैरकानुनी र अनैतिक कारोबारमा संलग्न हुनुहुन्छ भने दण्ड सजाय भोग्नुपर्ने र अड्डा अदालत धाउनुपर्ने परिस्थिति आउन सक्छ। स्वास्थ्य पक्षमा सामान्य समस्या उत्पन्न हुनेछ तथा दुर्घटना, चोटपटक र चिरफारको परिस्थिति बन्न सक्ने समय भएकाले स्वास्थ्य स्थितिप्रति गम्भीर बन्ने समय रहेको छ। समग्रमा वृष राशि हुने व्यक्तिहरूका लागि यो राम्रो समय साबित हुनेछ। घर परिवारमा धार्मिक कार्यक्रम सम्पन्न हुनेछ। दाजुभाइ वा दिदीबहिनीबाट सहायता मिल्नेछ। नयाँ घर घडेरी वा सम्पत्ति जोड्न अनुकूल समय छ। धन सङ्ग्रहका निमित्त मातापिताको सहयोग मिल्नेछ।
विद्यार्थीहरूमा पठन पाठनको अभिरुचि बन्नेछ। सन्तति र भाइबहिनीप्रतिको भावनात्मक लगावमा वृद्धि हुनेछ। सरकारी प्रशासनिक वा कोर्ट कचहरीका काममा मन्द गतिले प्रगति हुनेछ। वैवाहिक जीवन सुखी रहनेछ। नोकरीमा बढुवा वा प्रशंसाको योग बनेको छ। राजनीति तथा सामाजिक जीवनमा मतभेद र सङ्घर्षको स्थिति देखिन्छ। मनमा नैराश्य र वैराग्यका भावना देखा पर्नेछन्। सरकारी काम पूर्ण हुनाले आगामी कार्यहरूका लागि मार्ग प्रशस्त हुनेछ। घरायसी वातावरण शान्त, सुखद र रमणीय रहनेछ। सेयर कारोबारमा लागेका व्यक्तिहरूका लागि यो वर्ष राम्रो साबित हुन सक्छ। वृष राशिपछि सुरु गरौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि 2023 कार्यक्षेत्र र विद्या अध्ययनका दृष्टिले नयाँ वर्ष 2023 साल उत्कृष्ट समय रहेको छ। नोकरी र व्यवसायमा स्तरवृद्धि र पदोन्नतिको योग बनेको छ। नयाँ रोजगारको आवश्यकता भएका व्यक्तिहरूको मनोकामना पुरा हुने वर्ष रहेको छ। विद्यार्थीहरूका लागि अनुकूल वर्ष रहेको छ। अझ प्रायोगिक र प्राविधिक क्षेत्रका शिक्षार्थीका लागि अनुसन्धान वा अन्वेषणको क्षेत्रमा छात्र छात्रालाई विशेष सामर्थ्य प्राप्त हुनेछ। किशोरावस्थाका छात्र छात्रालाई उच्छृङ्खलता बन्ने समय छ। पारिवारिक वातावरण रमाइलो रहनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा भने उतार चढाव भइरहनेछ। पुराना जोडीहरूका लागि विवाद र कलहको योग बनेको छ। व्यर्थ र फाल्तु खर्चको मात्रामा वृद्धि हुनेछ। व्यक्तिगत स्वास्थ्य राम्रो रहनेछ, तर पिताजीको अर्थात् पिता क्षेत्रका व्यक्तिहरूको स्वास्थ्य स्थितिमा भने समस्या आउन सक्छ। समग्रमा मिथुन राशि हुनेहरूका लागि यो वर्ष अष्टम भावमा बसेको शनिको अडैयाको प्रभाव रहने वर्ष रहेको छ। कार्यक्षेत्रमा अनेक कठिनाई र हन्डर ठक्करको सामना गर्नुपर्नेछ। परिणाम मानसिक रूपमा निर्बल बन्ने सम्भावना छ। स्वास्थ्य सम्बन्धी सानातिना समस्याहरू झेलिरहनुपर्छ। सुरुमा झमेला र सङ्घर्षको स्थिति भए पनि अन्त्यमा कार्य सफल हुनेछ। यस अवधिमा अनावश्यक वादविवाद र कुनै मुद्दाबाट जोगिनु नै बेस हुनेछ। वर्षको मध्यभागमा लामो दूरी वा वैदेशिक प्रयोजनको यात्राको सम्भावना रहेको छ। दाजुभाइ र दिदीबहिनीबाट सुमधुर र आत्मीय सम्बन्ध रहनेछ। जग्गा जमिन र घर घडेरीको क्रय विक्रयको कामबाट लाभ लिन सकिनेछ। विद्यार्थीहरूले राम्रो रिजल्टका लागि निकै मेहनत गर्नुपर्नेछ। वैवाहिक जीवनमा पति पत्नीका बीचमा वैचारिक मतभेद देखा पर्नेछ। नोकरीमा स्थानान्तरणको योग रहेको छ। सरुवा हुने वा काम विशेषले घर छोड्नुपर्ने परिस्थिति बन्न सक्छ। मिथुन राशिपछि सुरु गरौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि नयाँ वर्ष 2023 सालमा मिश्रित फल प्राप्त हुनेछ। रोजगारी वा रोजगारीको प्रयासमा रहेका व्यक्तिहरूका लागि यो वर्ष चुनौतीपूर्ण रहेको छ। अफिसमा सिनियर कर्मचारीसँग मतभेद हुने सम्भावना छ। छात्र छात्रा र किशोर अवस्थाका व्यक्तिहरूको मन चञ्चल रहनेछ। अध्ययनप्रतिको झुकाव देखिँदैन। व्यवहारिक र स्वास्थ्यगत दृष्टिले पठन पाठनमा बाधा पुग्नेछ। नातागोता, घर परिवार र कुटुम्बका साथमा झैझगडा र कलहको योग बनेको छ। उधारो वा सरसापटीमा गएको धनले तनाव बढाउनेछ। जगत लग्नमा राशिपति चन्द्रमा तपाईको राशिको दोस्रो घरमा भएकाले बुद्धि कौशलता र वाक्पटुताका साथमा विपरीत परिस्थितिलाई पनि सहज बनाउने हिम्मत र साहस जुट्ने समय रहेको छ। समग्रमा कर्कट राशिका लागि यो वर्ष उत्तम वर्ष साबित हुनेछ। धनार्जनका बाटोमा देखिएका बाधा अडचनहरूको अन्त्य हुनेछ। इष्टमित्रबाट सहयोग प्राप्त हुनेछ। भौतिक सुख बढाउने भोगविलासका वस्तुहरू र तृष्णा मेट्ने क्रममा खर्चको मात्रा बढ्न सक्छ। घरायसी र पारिवारिक समस्याको अन्त्य हुनेछ। भोगविलास वर्ग र मातापिताका साथ राम्रो सम्बन्ध कायम हुनेछ। प्रतिष्ठित र सम्मानित व्यक्तिबाट भेटघाट हुने तथा सरसहयोग लिन सकिने समय रहेको छ। विद्यार्थीहरूले मेहनत गर्ने, पढाइप्रति जागरुकता उत्पन्न हुने तथा राम्रो रिजल्ट निकाल्ने समय रहेको छ। गृहस्थी जीवनको सन्ततिहरूका लागि मतभेद बन्ने समय रहेको छ। वादविवाद अथवा मुद्दा मामिला र प्रशासनिक समस्याको समाधान हुनेछ। वैवाहिक जीवनमा उदासीन सम्बन्ध रहनेछ, तर यथासम्भव तालमेलका लागि प्रयास गर्नु राम्रो हुनेछ। नोकरीमा सामान्य छ। पुराना समस्या वा तनाव छन् भने तिनको समाधान हुनेछ। कर्कट राशिपछि सुरु गरौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि नयाँ वर्ष 2023 सामान्य नै रहनेछ। वर्ष आरम्भमा कार्यक्षेत्रमा दौडधुप गर्नुपर्नेछ, तर मेहनत अनुसार कार्यमा सफलताले मिल्नेछ। विदेशमा गएर पढ्न रहर गर्ने छात्र छात्राका लागि सपना पुरा हुनेछ। वाक्पटुता र कार्यकौशलता वृद्धि हुनेछ। परिवारमा एकता हुनेछ र एक अर्काबीच प्रेम र सद्भाव बन्नेछ। पिताको साथ सहयोग मिल्नेछ, तर उहाँको कार्यक्षेत्र र स्वास्थ्य स्थितिमा भने समस्या देखा पर्न सक्छ। प्रेम सम्बन्ध, वैवाहिक जीवन र पारिवारिक सुखमा केही निरसता देखा पर्न सक्छ। आम्दानीमा सहजता नै देखिन्छ, तर खर्चको मात्रा पनि वृद्धि भइरहनेछ। स्वास्थ्य पक्ष बलियो रहनेछ, तर वर्षान्तमा कण्टक शनिको प्रभावले पारिवारिक झैझगडा र कलहको परिस्थिति सिर्जना हुनेछ। सामान्यतया यो वर्ष मध्यम रहन्छ। घर परिवारमा खुसीको वातावरण देखिनेछ। रोकिएका वा फसेको धन हात पर्नेछ। मध्यपछि विदेश वा वैदेशिक प्रयोजनको काममा मनके लाभ मिल्नेछ। आर्थिक उन्नतिका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। सङ्गीत, गायन, चित्रकला र मनोरञ्जनको क्षेत्रमा रुचि बन्नेछ। दाजुभाइ र दिदीबहिनीसँग पारस्परिक सम्बन्धमा सौहार्दता देखिनेछ। नवीन सम्पत्ति खरिद बिक्रीका लागि उचित समय रहेको छ। विद्यार्थीको उच्च शिक्षा वा वैदेशिक प्रयोजनको कामधन्दामा राम्रो सम्भावना बनेको छ। प्रेम सम्बन्ध र गोप्य सम्बन्धका लागि एक अर्कामा तालमेल र सामञ्जस्य कायम हुने समय छ। सन्तान पक्षको बाटोबाट बाटो खुल्ला हुनेछ। विरोधी पक्षको दबावमा कमी आउनेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। तीर्थस्थलको वा विदेश यात्राको योग रहेको छ। व्यावसायिक उन्नतिका साथ व्यक्तित्वमा राम्रो विकासको योग बनेको छ। परिवारमा सँगै बस्नेका तुलनामा घर बाहिर बस्नेका लागि अझ राम्रो समय देखिन्छ। सिंह राशिपछि सुरु गरौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि नयाँ वर्ष 2023 राम्रो फल प्राप्त दिने योग बनेको छ। यो जीवनको नयाँ आयाम सुरु गर्ने वर्ष रहेको छ। विवाह नभएकाहरूको विवाह हुनेछ। छोराछोरी नभएकाको चाहेको सन्तान प्राप्त हुनेछ। जागिर छैन भने रोजगारीको नयाँ अवसर प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ भने थप जिम्मेवारी र पद प्रतिष्ठा प्राप्त हुने, व्यापारमा नयाँ दिशा प्राप्त हुनेछ। प्राविधिक विषयका विद्यार्थी तथा खेलकुद र साहसिक क्रियाकलापमा संलग्न व्यक्तिहरूले राम्रो सफलता प्राप्त गर्नेछन्। अन्य क्षेत्रका विद्यार्थीका लागि कडा परिश्रमपछि मात्र सफलता मिल्नेछ। बन्द व्यापार र दाम्पत्य सुखमा सकारात्मक फल पाइनेछ। प्रेम जीवनमा भने उतार चढाव आउनेछ। जिम्मेवारी बन्न नसक्दा चलिरहेको प्रेम सम्बन्धमा ब्रेक समेत हुन सक्छ। धन सम्पत्तिको क्षेत्रमा पनि केही जोखिम र झमेला बिहोर्नुपर्छ। रकम चोरी समेत हुनेछ। समग्रमा उत्तरार्धपछि कन्या राशिका व्यक्तिहरूका लागि यो वर्षको उत्तरार्ध शान्तिकारक वर्ष रहन्छ। सकारात्मक उद्देश्य र लक्ष्यमा सफलता मिल्नेछ। नयाँ जोडी नवीन रोजगारीका लागि प्रयास गर्न समेत नयाँ सन्तानको योजना पनि बनाउन सक्नुहुनेछ। पुराना जोडीको जीवनसाथीको स्वास्थ्य स्थितिमा समस्या हुने तथा उतार चढाव आउने समय भएकाले कुनै चिरफारजन्य रोगको सम्भावना समेत देखिनेछ। श्रीमान श्रीमतीमा बिना कारण मतभेद र झैझगडाको परिस्थिति सिर्जना हुनेछ। घरायसी वादविवाद र झैझगडाले तनाव बनाउने भएकाले बोली वचन र व्यवहारमा संयमिता अपनाउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि महत्त्वाकांक्षी र अधिक आत्मविश्वासका कारण निराश हुने सम्भावना छ। त्यसैले पढाइमा निरन्तरता र लगनशील बन्नु जरुरी हुन्छ। सन्ततिका आचरण र रोगव्याधि समेत चिन्ता बढाउने विषय बन्न सक्छ। मुद्दा मामिला अर्थात् अदालत र कुनै क्षेत्रको विवाद पनि विजय प्राप्त हुने देखिन्छ। दाजुभाइ र दिदीबहिनीसँगको सहयोग आदान प्रदान हुन सक्छ। जग्गा जमिन, घर घडेरी वा कुनै स्थिति सम्बन्ध जोड्न सकिनेछ। मातापिताको स्वास्थ्य स्थितिमा उतार चढाव आउनेछ। व्यवसायहरूका लागि राम्रो समय रहनेछ। नोकरीमा पनि उन्नति हुनेछ। कन्या राशिपछि सुरु गरौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि नयाँ वर्ष सन् 2023 मिश्रित प्रकृतिको समय रहनेछ। वर्षको अधिकतम समय दौडधुप र सङ्घर्षको परिस्थिति बन्न सक्छ। चुनौतीका बीचमा काममा प्रगति हुनेछ। आँटे ताकेका काममा लक्ष्य पहिल्याउन सकिनेछ। कार्यक्षेत्रमा परिवर्तन हुने र नयाँ कामको थालनी हुने सम्भावना पनि देखिन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिहरूले भने जस पाउन नसक्ने समय रहन्छ। बरु घर परिवारमा अनेक समस्याहरू एकपछि अर्को गर्दै देखा पर्न सक्छन्। तर आपसी तालमेल जसरी भए पनि कायम रहने तथा धन प्राप्तिमा सहजता रहनाले हरेक चुनौती र सामनाको सरलताका साथ सामना गर्न सकिनेछ। दाजुभाइमा मनमुटाव बन्ने तथा सम्पत्ति सम्बन्ध समस्या देखा पर्न सक्छ। प्रेम सम्बन्धमा राम्रै समय रहेको छ। शत्रु बलिया देखिन्छन्, तथापि विजय तपाईँकै पोल्टामा पर्न सक्छ। शरीर स्वास्थ्य रहनेछ। पार्टी भोजभतेर तथा माङ्गलिक कर्मको आयोजना गर्नाले थप व्यवहार बन्न सक्छ। आम्दानीमा कमी आउने समय रहेको छ, तथापि पुरानो ऋण कारोबार मिलाउन हम्मे हम्मे पर्नेछ। समग्रमा यस वर्ष पनि शनिश्चर अढैया दशाको प्रभाव रहने समय रहेको छ। विगतको सङ्घर्षको परिस्थिति यथावत रहनेछ। मेहनत धेरै गर्नुपर्ने तथा प्रतिफल थोरै प्राप्त हुने समय छ। सन्तान र भाइबहिनीको तर्फबाट शुभ समाचार प्राप्त हुनेछ। भूमि वाहन अथवा वाहन लाभको योग बनेको छ। उक्त क्षेत्रबाट काममा उपलब्धि मिल्नेछ। दाम्पत्य जीवनमा खटपट र कलहको योग बनेको छ। सामाजिक क्षेत्रको काममा प्रतिष्ठा मिल्नेछ। लामो यात्रा वा वैदेशिक पर्यटनको यात्राको योग बनेको छ। विद्यार्थीले पठन पाठनमा रुचि देखाउनेछन्।
कुनै विशेष काममा राम्रो रिजल्ट निकाल्न सक्षम बन्नेछन्। प्रेम सम्बन्ध दृष्टिले राम्रो समय छ। सिङ्गल हुनुहुन्छ भने समुचित प्रेम प्रस्ताव आउनेछ। कुनै पर्यटकीय स्थलको यात्रा हुनेछ। शत्रुपक्ष बलियो भएकाले सजगताका साथ काम गर्नुपर्ने हुन्छ। व्यापार व्यवसायमा लाभ हुनेछ। आजीविकाको क्षेत्रमा रहेकाले राम्रो स्थान प्राप्त हुनेछ। नोकरीमा पदोन्नति र सरुवाको योग बनेको छ। तुला राशिपछि सुरु गरौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यस वर्षले अधिकतम क्षेत्रमा सफलता दिलाउनेछ, तर केही क्षेत्रमा चुनौती र कठिनाईको सामना समेत गर्नुपर्ने हुन्छ। पराक्रम र प्रतिष्ठा वृद्धिका लागि परिश्रम गर्नुपर्ने समय रहन्छ। सामाजिकता र नेटवर्किङको क्षेत्रबाट लाभ मिल्नेछ, तर कतिपय प्रसङ्गमा सङ्घर्षको परिस्थिति समेत बन्न सक्छ। उता अन्तिममा 2 महिनामा कार्यालयमा सहकर्मीसँग मनमुटाव हुनेछ र मान सम्मानमा दाग लाग्ने परिस्थिति समेत बन्न सक्छ। सचेत हुनुपर्छ। शिक्षा दीक्षाका क्षेत्रमा र विशेषतः छात्र छात्राका लागि यो उत्कृष्ट वर्ष रहनेछ। पारिवारिक जीवनका आधारमा राम्रो समय छ। नयाँ घर घडेरी वा जग्गा जमिन आदि स्थिर सम्पत्तिको जोडजाम हुनेछ। घरमा कुनै शुभ कार्य सम्पन्न हुनेछ। व्यक्तित्व विकास हुनुका साथै घर परिवारमा माया र प्रेमभाव कायम हुनेछ। प्रेम प्रेमिकाको सम्बन्ध सुमधुर रहनेछ। श्रीमान श्रीमतीको सम्बन्ध पनि मिठासपूर्ण नै रहनेछ। व्यवसायका लागि समेत यो वर्ष अनुकूल रहेको छ। कार्यक्षेत्र र बाह्य सम्बन्धमा राम्रो फल पाइनेछ, तर सानातिना रोगले सताउने समय रहेको छ। समग्रमा भन्नुपर्दा वर्षको अन्त्यभागमा वृश्चिक राशिका लागि भने जस्तो सजिलो रहने छैन। आर्थिक मामिलामा भोगविलास र सुख सुविधाका लागि खर्च बन्नेछ। घरायसी पारिवारिक र बाध्यताका खर्चमा ह्वात्तै वृद्धि हुनेछ। आमाको स्वास्थ्य स्थितिमा प्रतिकूलता देखिनेछ। लामो दूरीको यात्रा वा विदेश यात्राको योग त बनेको छ, तर ठगी वा जालझेलमा पर्ने सम्भावना समेत रहेको छ। कानुनी पक्ष र प्रशासनिक समस्याले बन्नै लागेको काममा पनि अवरोध आउने वा विलम्ब आउने लक्षण छ। सन्तानका तर्फबाट चिन्ता बन्नेछ। दाजुभाइ र दिदीबहिनीका बीचमा तालमेल कमी आउनेछ। प्रेम सम्बन्धमा हेर्दा राम्रो समय रहेको छैन। वैवाहिक जीवन र घरायसी परिस्थितिमा पनि कमजोर देखिनेछ। व्यवसायमा लाभ प्राप्त हुनेछ। जग्गा जमिन, घर घडेरी र स्थिर सम्पत्ति जोड्ने प्रयास सफल हुनेछ। सामाजिक सम्मान र मान प्रतिष्ठामा विकार आएको समय रहेको छ। धार्मिक वा नैतिक दृष्टिले अशुभ मानिएका कामबाट टाढा रहनु राम्रो हुनेछ। वृश्चिक राशिपछि सुरु गरौँ धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि राम्रो फल प्राप्त हुने र 2023 तपाईहरूको लागि सुखद रहने रहेको छ। सरकारी सेवामा रहेका व्यक्तिका तुलनामा यो वर्ष निजी क्षेत्र वा स्वतन्त्र व्यवसायहरूले बढी सुफल प्राप्त गर्नेछन्। नयाँ व्यापार व्यवसाय सुरु गर्न अनुकूल समय रहेको छ। भर्खरै रोजगारी सुरु गरेका व्यक्तिको लागि उत्तरोत्तर प्रगति रहनेछ। प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा रहेका व्यक्तिहरूका लागि उपलब्धि हासिल हुनेछ। शिक्षा दीक्षाका लागि मध्यम बनाएर विदेश जानेहरूका लागि चाहेको परिणाम प्राप्त गर्नेछन्। तर कार्यक्षेत्रमा अनेक अनेक समस्या र हन्डर ठक्कर खेप्नुपर्ने देखिएको छ। सुरुमा आर्थिक मन्दी हुने तथा कुटुम्ब र परिवारका सदस्यको बीचमा कलहको वातावरण बन्ने परिस्थिति देखिए पनि वर्षान्तमा परिवारका वयोवृद्ध व्यक्तिको सामिप्य र सहयोग पाइने तथा उहाँहरूको मार्गदर्शनले घरको वातावरण सुधार्ने सङ्केत देखिन्छ।
प्रेम प्रेमिका र श्रीमान श्रीमतीको अन्तर सम्बन्धमा फाटो आउन सक्छ। त्यसैले आपसी व्यवहार र आचरणमा अनुशासित हुनु राम्रो हुन्छ। स्वास्थ्यका दृष्टिले पनि बलियो समय छैन। खुट्टा र आँखा सम्बन्धी रोगको जोखिम बन्नेछ। समग्रमा धनु राशिका व्यक्तिहरूका लागि यो वर्षको अन्त्यमा साढे सातीको प्रभाव रहने वर्ष रहेको छ। रोजगारीको क्षेत्रमा सामान्य अदल बदल आउन सक्छ। चलिरहेको झैझगडा, विवाद वा मुद्दा मामिलामा निकास पाउन त्याग गर्नुपर्ने साथै मेलमिलापको बाटो अख्तियार गर्नुपर्छ। शत्रु र प्रतिद्वन्द्वीले तपाईँ विरुद्ध कुनै न कुनै तानाबुना रचिरहेका हुनेछन्, तर पनि हानि र पराजय भोग्नु पर्दैन। सन्ततिको उन्नति प्रगतिका लागि राम्रो समय रहेको छ, तर स्वास्थ्य स्थिति र आचरणप्रति चनाखो हुनुपर्छ। राज्य पक्षबाट लाभ पाइनेछ। पुरानो कर्जा चुक्ता हुनेछ। नयाँ ऋण कारोबारको अनुकूलता मिल्नेछ। फसेको वा कतै अड्किएको रकम हात पार्न सकिनेछ। धार्मिक कृत्यमा खर्च बन्नेछ। सरकारी र प्रशासनिक काममा नउल्झिनु बेस हुनेछ, तर उल्झिनुभयो भने जेल नेलको योग समेत बनेको छ। विद्यार्थीवर्गका लागि सामान्यतया यो वर्ष ठिकैको समय देखिन्छ। स्वास्थ्य पक्षमा राम्रो उतार चढाव आइरहनेछ। नोकरीमा उपलब्धि हासिल हुनेछ। व्यापारी वर्गका निमित्त अलि बढी मेहनत गर्नुपर्ने हुन सक्छ। अब सुरु गरौँ मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि यस वर्ष निकै राम्रो रहेको छ। कार्यक्षेत्र र दैनिकीमा केही चुनौती, बाधा अडचन, झमेला त बेहोर्नुपर्छ, तथापि उन्नतिको पक्षमा लम्किरहने वातावरण प्राप्त हुनेछ। नोकरीमा पदोन्नतिको योग रहेको छ। हाकिम वा अधिकारीसँग प्रशंसा, सम्मान र सहानुभूति मिल्नेछ। रोजगारीको सिलसिलामा विदेश जान सकिन्छ। बन्द व्यापार फस्टाउनेछ। आम्दानीको मार्गमा सहजता छाउनेछ। ज्ञानगुण र शिक्षा दीक्षाको क्षेत्रमा रहेको हरेक व्यक्तिको उद्देश्य सार्थक र फलदायक बन्नेछ। मुख छुचो बन्नेछ। माइती मावली र ससुराली पक्षको अप्रिय समाचार सुन्नुपर्ने हुन्छ। प्रेम सम्बन्धमा राम्रो रहनेछ। दाम्पत्य जीवन पनि सुखमय रहनेछ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका लागि र निजी क्षेत्रका जागिरेले परिश्रमको पूर्ण सफलता फल पाउन सक्नेछन्। स्वयं आफूलाई तथा घर परिवारमा कुनै न कुनै रोगले सताइरहने समय छ। वर्षान्तमा आँखाको समस्या र रगत सम्बन्धी रोगले दुःख दिन सक्छ। सजग रहनुहोला। समग्रमा यस राशिहरूका लागि हेर्नुपर्दा मकर राशिका व्यक्तिहरूको हृदयमा शनिको साढे सातीको प्रभाव रहनेछ। मानसिक चिन्तामा वृद्धि हुनेछ। वादविवाद र कलहको वातावरण बन्नेछ। निरर्थक दौडधुप र भाग दौड भए पनि परिस्थिति सामान्य रहनेछ। हरेक काममा बाधा अडचन आउने वा दोहोरिएर गर्नुपर्ने परिस्थिति आउन सक्छ। सामाजिक समस्या र प्रशासनिक समस्याले कुनै निकास दिँदैन। दाजुभाइको सम्बन्धमा भने सुधार आउनेछ, तर सन्तानको चिन्ताले सताउनेछ। कुनै नयाँ कामको थालनी गर्ने मनसायमा हुनुहुन्छ भने सफलता प्राप्त हुनेछ। नयाँ वाहनको योग रहेको छ। विद्यार्थीले आफ्नो प्रतिष्ठा कायम राख्न थप मेहनत गर्नुपर्ने समय रहेको छ। धार्मिक, पारम्परिक र व्यवहारिक प्रयोजनको क्षेत्रमा खर्चमा वृद्धि हुनेछ। बन्द व्यापारमा सामान्यतया मध्यम रहेको योग बन्नेछ। मकर राशिपछि सुरु गरौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो वर्ष चुनौती र सङ्घर्षले भरिएको समय रहनेछ, तर कतिपय विषयमा कडा मेहनत गर्नुका साथै चुनौती झेलेर सफलता समेत पाउन सकिन्छ।
जागिरको खोजीमा रहेका व्यक्तिले आफ्नो परिश्रमको मिठो फल चाख्न पाउनेछन्। सेवारत व्यक्तिले बढुवा वा थप जिम्मेवारी पाउन सक्छन्। विद्यार्थीवर्गले पनि सङ्घर्षका बीचमा सफलता पाउने समय छ, तर विद्यार्थी आफ्नो लक्ष्यबाट बाहिरिएर बरालिने स्थिति उत्पन्न हुनेछ। कला, सङ्गीत र खेलकुदको क्षेत्रमा सफलता पाउनेछन्। प्रेम जीवनमा रोमाञ्च बन्नेछ। व्यापार व्यवसायबाट राम्रो समय रहेको छ। वैदेशिक धनार्जनको योग बनेको छ। स्वास्थ्य पनि राम्रो रहनेछ। गोप्य र आन्तरिक रोगबाट मुक्ति पाइनेछ। समग्रमा कुम्भ राशिका व्यक्तिहरूका लागि यो वर्ष आद्य र मध्य साढे सातीको प्रभाव रहनेछ। दिनचर्यामा हरेक आयाममा सङ्घर्षको परिस्थिति देखा पर्नेछ। कार्यक्षेत्रमा उतार चढावको सामना गर्नुपर्छ। स्वास्थ्य सम्बन्धी समस्याले चिन्ता बढाउन सक्छ। रक्त अल्पता, उच्च रक्तचाप वा कुनै रगतसित सम्बन्धित रोग व्याधि छ भने बढी सतर्कता अपनाउनु समय रहन्छ। घरिघरि निराशाबोध हुने भएकाले मानसिक व्याकुलता र अशान्तिले पनि पेरोल्न सक्छ। पारिवारिक र घरायसी समस्याहरूमा वृद्धि हुनेछ। आर्थिक पक्षमा पनि लापरवाही नगरेको जाति हुन्छ, किनकि यो व्यवस्थित र सही लेखाजोखाका साथ रकमको सदुपयोग गर्दा लाभ पाउने समय हुन्छ, नत्र ठुलो आर्थिक नोक्सानीको जोखिम बन्नेछ। आजीविकाको क्षेत्र र बन्द व्यापारमा थप मेहनत गर्नुपर्दा केही सुधार आउन सक्छ। स्थिति हेर्दा स्थिर सम्पत्ति, घरघडेरी वा सेयर बजारमा पुँजी लगाउनु अघि जान्ने बुझ्ने र बुजुर्ग व्यक्तिहरूको सहयोग लिएर काम अगाडि बढाउनुहोला। विद्यार्थीले धेरै मेहनत गर्यो उति नै सफलता पाउन सकिनेछ। चोटपटकको योग बनेको छ, त्यसैले बाटो काट्दा वा वाहनादिमा यात्रा गर्दा विशेष सावधानी अपनाउनुहोला। दिमागलाई गतिशील र शान्त राख्ने प्रयास गर्नुहोला। यसका लागि मेडिटेसन र ध्यानप्रति आकर्षण हुनु राम्रो हुन्छ। कुम्भ राशिपछि सुरु गरौँ मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि यस वर्ष सुखद र परिणामदायी वर्षका रूपमा प्राप्त हुनेछ। यो विद्यार्थीले राम्रो रिजल्ट निकाल्ने समय रहेको छ। युवा युवतीको विवाह सम्पन्न हुनेछ। जागिर र प्रतिष्ठाको क्षेत्रमा चाहेको पद प्राप्त हुनेछ। गृहस्थीहरूको घरमा माङ्गलिक कार्य सम्पन्न हुनेछ। वृद्ध वृद्धाले तीर्थयात्रा गर्ने वा विदेश यात्राको अवसर पाउनेछन्। नयाँ जोडीका लागि बेबी प्लान गर्न पनि उत्तम समय रहेको छ। व्यापार व्यवसायमा लाभ पाइनेछ, तर विद्यार्थीमा महत्त्वाकांक्षा र हीनभावको विकास हुन सक्छ। सचेत भएर लक्ष्यप्रति उन्मुख हुनु आवश्यक हुन्छ। परिवारमा कलह र मनमुटावको वातावरण बन्नेछ। अझ विवादित जोडीहरूमा कतिपय स्थितिमा विवाद र कलह चर्किने सम्भावना समेत रहेको छ। माइती मावली र चेलीबेटीको घरमा रोग शोक र भयको योग बनेको छ। आफ्नो मुख छुचो बन्ने भएकाले पारिवारिक भेटघाट र मिलनको समयमा कम बोलेको जाति हुन्छ। यो आर्थिक उपलब्धिकै वर्ष हो, तर पैसालाई सञ्चित गर्न सकिँदैन। बालबच्चाको चकचक र छुततामा वृद्धि हुनेछ। समग्रमा यो वर्ष अन्त्यतिर आफ्नो सर्कल र नातागोताभित्र सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। बहुप्रतिष्ठित उपलब्धिहरू प्राप्त हुनेछन्। सन्तान प्राप्तिको योग बनेको छ। भएका सन्तानले आफ्नो कार्यक्षेत्रमा राम्रो गर्न सक्ने समय रहेको छ। घरमा कुनै धार्मिक कृत्यको आयोजना हुन सक्छ। मातापिताको स्वास्थ्य स्थितिमा राम्रो देखिन्छ। कुनै पुराना रोग व्याधि भए पनि अब त्यसबाट छुटकारा पाउन सक्नुहुनेछ। विवाहयोग्य उमेर भएका व्यक्तिहरूका लागि समुचित योग बनेको छ। यात्रा, मनोरञ्जन र धार्मिक प्रयोजनका काममा अत्याधिक मात्रामा खर्च बन्नेछ। बन्द व्यापार र कारोबारमा राम्रो आम्दानी हुने समय छ। व्यापारीको चेहरामा सन्तुष्टि र मुस्कान देखा पर्न सक्छ, तर नोकरीमा रोकिरहेकाहरूले खिन्नता प्रकट गर्नेछन्। कामधन्दा बाहेक अन्य वैकल्पिक मार्गबाट पनि अतिरिक्त आम्दानी गर्न सकिनेछ। सामाजिक र राजनीतिक गतिविधिमा राम्रो रहेको छ। पदप्राप्तिको योग बनेको छ। श्रीमान श्रीमतीबीच तालमेल कायम हुनेछ। मुद्दा मामिलामा विजय प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईँको कुन राशि पर्यो त्यो हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी हाम्रो युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी माया स्वरूप एक लाइक र एक सेयर पनि गर्नुहोला। यदि तपाईँ प्रत्यक्ष भेट गर्न चाहनुहुन्छ, वैदिक ज्योतिष कार्यालयमा तपाईँहरूले आफ्नो भूत, वर्तमान र भविष्य चिना टिप्पण अथवा जन्ममितिबाट तपाईँ हेराउन चाहनुहुन्छ अथवा फोन मार्फत तपाईँहरूले सोध्न चाहनुहुन्छ भने 9846658971, पोखरा 25 हेम्जा मिलन चोकको गौरी शङ्कर स्कुल अगाडि रहेको ज्योतिष कार्यालयमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रमबाट बिदा दिनुहोस्। तपाईँको जीवन सुखद रहोस्। यो वर्ष हर्ष उल्लासका साथ बितोस्, यो हामी कामना गर्छौँ। नमस्कार।